लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले काठमाडौँमा गोली चलाएको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले मंगलबार दिउँसो टोखा नगरपालिका 3 ग्रान्डी अस्पताल पछाडि 3 राउन्ड फायर गरेको हो। गोली लागेर भारतको पश्चिम बंगला इस्लामपुर घर भएका 40 वर्षीय सालिक आलम र बिहारका 22 वर्षीय मन्जुर आलम घाइते भएका छन्। उनीहरूको खुट्टामा गोली लागेको छ। पक्राउ गर्न गएको प्रहरी टोलीलाई रड प्रहार गरेपछि आत्मरक्षाका लागि गोली चलाउनु परेको ब्युरोका प्रमुख एसएसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनीहरूको रड प्रहारबाट वरिष्ठ हवलदार नवराज घिसिङ र सहायक हवलदार रविन्द्र केसी घाइते भएको ब्युरोले जनाएको छ। ब्युरोको टोलीले शुक्रबार सुन्धराबाट लागु औषध कारोबारी पटना घर भएका सुमित कुमार र चन्द्र कुमार जयसवाललाई पक्राउ गरेको थियो। उनीहरूमाथि सोधपुछको क्रममा मुख्य लिडर टोखामा रहेको खुलेपछि उनीहरूलाई पक्राउ गर्न जाने क्रममा मुठभेड भएको हो। उनीहरूबाट करिब 200 ग्राम खैरो हेरोइन बरामद भएको ब्युरोले जनाएको छ। उनीहरू खैरो हेरोइनका ठूला कारोबारी भएको प्रहरीले जनाएको छ।